नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा बिजनेस हेडलाइन्स। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र हुलाक बचत बैंकको नियमन अबदेखि राष्ट्र बैंकले गर्ने। बचतकर्ताको केवाइसी समेत विद्युतीय माध्यमबाट बुझाउनु पर्ने। आइतबार सार्वजनिक बिदा भए पनि राजस्व सङ्कलनका लागि बैंकका काउन्टरहरू खुल्ने, चेक क्लियरेन्स समेत गर्न राष्ट्र बैंकको निर्देशन। सरकारी खाता सञ्चालन र कारोबारका लागि राष्ट्र बैंकद्वारा नयाँ निर्देशिका जारी। सङ्घ, प्रदेश र स्थानीय सरकारको खाता सञ्चालनमा नयाँ प्रयोग। रामेछापको मन्थली विमानस्थल प्रयोग गर्दै सोलुखुम्बुको लुक्ला पुग्ने पर्यटकको सङ्ख्या बढ्यो। दैनिक 1000 पर्यटक मन्थली पुगेपछि होटलको अभाव बढ्यो। र वित्तीय क्षेत्रमा देखिन थालेको तरलता अभावका कारण फेरि सेयर बजार प्रभावित हुन सक्ने सङ्केत। दशैंपछिको एक दिनमा 6 करोड 38 लाखको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र हुलाक बचत बैंकको नियमन अबदेखि नेपाल राष्ट्र बैंकले गर्ने भएको छ। मन्त्री परिषदले सम्पत्ति शुद्धिकरण निवारणका लागि नियामक निकाय राष्ट्र बैंकलाई तोकेपछि अबदेखि यी तीनवटै निकायले राष्ट्र बैंकलाई आफ्नो विवरण बुझाउनु पर्ने भएको हो। तीनवटै संस्थाका बचतकर्ताहरूले पनि बैंक खातावालाहरूले जस्तै केवाइसी फारम भर्नुपर्ने भएको हो। यी संस्थाहरूको कारोबार र जोखिमका आधारमा केवाइसी भराई कोर बैंकिङ सिस्टम वा अन्य कुनै विद्युतीय माध्यमबाट विवरणहरू राष्ट्र बैंकको सुपरिवेक्षण विभागमा बुझाउनु पर्ने व्यवस्था समेत गरेको छ। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी व्यवस्था लागू भएपछि त्यस्ता संस्थाहरूले कार्यान्वयन नगरेमा न्यूनतम 10 लाख रुपियाँदेखि 5 करोड रुपियाँसम्म जरिवाना हुन सक्ने व्यवस्था गरेको छ। आइतबार चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा सरकारले सार्वजनिक बिदा दिएको छ, तर बैंकहरू भने खुल्ने भएका छन्। यसै आर्थिक वर्षको पहिलो त्रैमासको राजस्व सङ्कलन गर्नुपर्ने भएकाले राष्ट्र बैंकले बैंकका सम्बन्धित काउन्टरहरूमा बिदा नगर्न निर्देशन जारी गरेको हो। खासगरी सरकारले असोज, पुस, चैत्र र असार महिनाको अन्तिम साता 25 गतेपछि मसान्तसम्म शनिबार वा सार्वजनिक बिदा परेमा राजस्व कारोबार गर्ने सम्पूर्ण बैंकका शाखा सञ्चालन गर्नुपर्ने व्यवस्था राष्ट्र बैंकले गरेको छ। सोही अनुसार यसपटक पनि 25 गते शनिबार परेको र आइतबार चिनिया राष्ट्रपति सी जिनपिङको सम्मानमा सरकारले बिदा दिएपछि बैंकका काउन्टर, बैंकका क्लियरिङ सम्बन्धी काम गर्ने काउन्टर र नेपाल क्लियरिङ हाउस पूर्ण रूपमा सञ्चालन गर्न राष्ट्र बैंकले निर्देशन दिएको हो। निर्देशन अनुसार बैंकहरूले राजस्व सङ्कलन गर्ने शाखा बाहेकका अन्य शाखाहरू भने बन्द गर्न सक्नेछन्। नेपाल राष्ट्र बैंकले क वर्गका वाणिज्य बैंकहरूलाई सरकारी खाता सञ्चालन र कारोबारका लागि नयाँ निर्देशिका जारी गरेको छ। राष्ट्र बैंकले यसअघि जारी गरिएको सरकारी कारोबार निर्देशिका 2071 खारेज गरी सरकारी कारोबार निर्देशिका 2076 लागू गरिएको जनाएको हो। निर्देशिकामा तिनै तहको सरकारका हिसाब किताब राख्नका लागि राष्ट्र बैंकले 5 वर्ष अघिको निर्देशिका परिवर्तन गरेको हो। देशको शासकीय प्रणाली सङ्घीय स्वरूपमा रूपान्तरण भएकाले सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी कारोबार सञ्चालन गर्ने सम्बन्धी नयाँ निर्देशिका जारी गरिएको राष्ट्र बैंकले जनाएको छ। निर्देशिकामा सरकारी कारोबारको परिचय, सङ्घ, प्रदेश र स्थानीय तहमा प्रयोग हुने खाताहरू तथा त्यसको सञ्चालन विधि, राजस्व तथा सरकारी खाता सञ्चालन सम्बन्धी व्यवस्थाहरू समावेश गरिएको छ। निर्देशिका अनुसार सङ्घ, प्रदेश र स्थानीय सरकारहरूले उठाउने राजस्व र खर्चको विवरण पनि एकैपटक आउनेछ। रामेछापको मन्थली विमानस्थल प्रयोग गर्दै सोलुखुम्बुको लुक्ला पुग्ने पर्यटकको सङ्ख्या बढेको छ। काठमाडौँबाट भन्दा मन्थलीबाट लुक्ला पुग्न सहज भएपछि पर्यटकहरू आकर्षित बनेका हुन्। दैनिक 1000सम्म पर्यटकहरू मन्थली पुग्न थालेपछि सुविधा सम्पन्न होटलको अभाव भएको स्थानीय बताउँछन्। एक रिपोर्ट।
रामेछापको मन्थली विमानस्थल विदेशी पर्यटकहरूका लागि लुक्ला जाने माध्यम बनेको छ। दैनिक 45 देखि 60वटा विमान मन्थली विमानस्थलबाट लुक्ला विमानस्थल पुग्ने गर्छन्। दैनिक 1000सम्म विदेशी पर्यटकले लुक्ला पुग्नका लागि मन्थली विमानस्थलको प्रयोग गर्ने गरेका छन्। नजिकिँदो भ्रमण वर्ष अघि रामेछापको मन्थलीमा पर्यटकको घुइँचोलाई सुखद मान्न सकिन्छ। पर्यटकलाई आकर्षण गर्न सुविधा सम्पन्न होटलको अभाव भन्ने समस्या रहेको स्थानीय व्यवसायीहरू बताउँछन्।
आधुनिक खालका 50वटा भन्दा बढी एसी रुमहरू र 200वटा भन्दा बढी कोठा, एट्याच कोठाहरू चाहिँ यहाँ मन्थलीमा रहेको छ र त्यसमा करिब करिब 400-500 टुरिस्टहरूलाई चाहिँ व्यवस्था राख्न सकिने अवस्था रहेको छ।
मन्थलीका होटलहरू चाहिँ प्राय अहिले विदेशीले गर्दाखेरि चाप चाहिँ बढेको छ।
तर योभन्दा अगाडि चाहिँ के थियो भने गाउँपालिका प्रत्येक गाउँगाउँमा पालिका, गाउँपालिका, नगरपालिका हुनाका कारणले गर्दामा सदरमुकाम चाहिँ शून्य हुने अवस्था थियो। पर्यटकहरू असीमित रूपमा आइरहेका छन्, तर यहाँको अब राम्रा राम्रा होटलहरू धेरै नभएको कारणले गर्दा पर्यटकहरूलाई अलिकति असहज भइरहेको अवस्था छ।
लुक्ला जाने धेरै पर्यटकले मन्थलीसम्म सडक यात्रा र त्यहाँबाट लुक्लासम्म हवाई यात्रा गर्ने गरेका छन्। मन्थली विमानस्थलबाट तारा एयर, समिट एयर र सीता एयरले सगरमाथा जाने पर्यटकलाई लुक्ला विमानस्थलसम्म पुर्याउने गरेका छन्।
नाइट टाइममा यहाँ राम्रो होटल पनि पुरै नभएको हुनाले धेरै पेसेन्जरको चाप भएको हुनाले पेसेन्जरलाई बस्ने वातावरण त्यही अनुसारको छैन। होटल त छ तर भने जस्तो होटल खैरेहरूलाई छैन।
सरकारले पर्यटन वर्ष सफल पार्न अवरात लागि परेको छ, तर सधैँ पर्यटकको रोजाइमा रहेको लुक्ला जाने बाटोमा होटल नहुँदा पर्यटनलाई समस्या हुने गरेको छ। रामेछापबाट टिभी जर्नलिस्ट युवराज श्रेष्ठको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। डडेलधुराको भित्री मधेसका किसान गाई पालनतर्फ आकर्षित भएका छन्। पछिल्लो समय आलिताल गाउँपालिका र परशुराम नगरपालिकामा चिस्यान तथा दुध सङ्कलन केन्द्रको स्थापना भएपछि किसानहरू गाई पालनतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट। डडेलधुरामा अहिले गाई पालन राम्रो आम्दानीको स्रोत बनेको छ। आलिताल गाउँपालिकाका स्थानीयहरू व्यावसायिक रूपमै गाई पालन गरिरहेका छन्। आलिताल गाउँपालिकामा मात्रै दैनिक 2000 लिटर दुध उत्पादन हुने गरेको छ। यो गाउँका 40 परिवारले समूह बनाई व्यावसायिक रूपमा जर्सी गाई पालेका हुन्, जसबाट राम्रो आम्दानी भएको उनीहरूको भनाइ छ। पछिल्लो समय गाउँमै दुध सङ्कलन केन्द्र खुलेपछि किसानहरूले उत्पादन गरेको दुधको बजारको लागि कुनै समस्या छैन।
दुधै बेचेर, दुधै सङ्कलन गरेर, दुधै बेचेर अब एउटा गाडी पनि हालियो सर। त्यसपछि अहिले घर पनि आफ्नै निजी घर लगाएर त्यहाँदेखि त्यसैमा म डेरी सञ्चालन गरिरहेको छु अहिलेको अवस्थामा।
स्कुलमा विद्यार्थी पढाउनलाई पनि खर्च चलिरहेको छ और खाना लाउनु पनि अब त्यहीबाट अब यही रकम बिक्री गर्यो, त्यहीबाट दुध डेरीबाट आयो, अब धुलो चामल अलग पेट पाल्ने गुजारा चलिरहेको छ।
जिल्ला पशु सेवा कार्यालयको अनुदानको कार्यक्रम 1 लाख रुपियाँ सहयोग हो र मर्सी कोरको चाहिँ हामी 16,000 सहयोग हो। यसमा अरू कसैको सहयोग।
गाई पालनका लागि भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र डडेलधुरा र विभिन्न गैर सरकारी सङ्घ संस्थाले आर्थिक तथा प्राविधिक सहयोग गरेका छन्, जसका कारण रोजगारीका लागि भारत जाने क्रम समेत घटेको छ। स्थानीयहरू पनि गाई पालनतर्फ आकर्षित हुने क्रम बढेको पशु सेवा विज्ञ केन्द्रको भनाइ छ।
उत्पादन भएको दुधको बजारीकरणका लागि चाहिँ हामीले जिल्ला पशु सेवा कार्यालय र हामीसँग सहकार्य गर्ने मर्सी कोर संस्थाले समेत 5वटा स्थानमा हामीले चाहिँ चिलिङ भ्याटहरू चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ।
गाउँमा बिक्री भएपछिको बाँकी दुध कैलाली लगिने गरिएको छ। गाउँमा उत्पादन भएको दुधको बिक्रीको कुनै समस्या नरहेको डेरी सञ्चालकहरू बताउँछन्। त्यसैले यस क्षेत्रमा व्यावसायिक गाई पालन गर्ने किसानहरू बढ्दै गएका हुन्। डडेलधुराबाट उत्तर विष्टको रिपोर्ट। बाख्रा पालनबाट राम्रो आम्दानी हुने भएपछि बागलुङका युवाहरू व्यावसायिक बाख्रा पालनमा आकर्षित भएका छन्। गलकोट नगरपालिकाका एक युवाले पछिल्लो समय व्यावसायिक बाख्रा पालन गरी राम्रो आम्दानी गरिरहेका छन्। 5वटा माउ बाख्राबाट सुरु गरेको उनको फार्ममा अहिले 50 बाख्रा पुगेका छन्। एक रिपोर्ट। बागलुङ गलकोट नगरपालिका मल्मका प्राय सबै घर सुनसान छन्। युवाहरू वैदेशिक रोजगारका लागि जाने गरेकाले गाउँमा युवाहरू छैनन्। तर पछिल्लो समय गाउँकै एक युवा विष्णु थापाले भने व्यावसायिक बाख्रा पालन सुरु गरेका छन्। 6 वर्ष अघि 30,000 रुपियाँ लगानीमा 5वटा बाख्राबाट सुरु गरेको उनको फार्ममा अहिले 50 भन्दा बढी बाख्रा छन्। फार्मलाई व्यवस्थित बनाउन आधुनिक खोर समेत बनाएका छन्।
सुरुवात गर्दाखेरि 5वटा बाख्राबाट सुरु गरेको, सानो लगानीबाट आफै खोर बनाएर आफै चाहिँ मिहिनेतले रहरले चाहिँ सुरु गरेको। अहिले चाहिँ काम गर्दै गर्दाखेरि यो अगाडिको खोर तपाईँको चाहिँ जिल्ला पशु सेवा कार्यालयको युवा स्वरोजगार अन्तर्गतको 70 साल 71 सालतिर मलाई चाहिँ परेको थियो। त्यसरी मैले त्यो बजेटले मैले यो खोर सम्पन्न गरेँ आफ्नो लगानी गरेर करिब 3 लाखमा। अनि त्यसपछि चाहिँ बाख्रा सङ्ख्या पनि बढ्दै गएको छ।
अहिले उनको फार्ममा काम गर्नका लागि गाउँमा जनशक्ति समेत पाउँदैन। त्यसैले भविष्यमा आफ्नो फार्ममा रोजगारी सिर्जना गरी गाउँका युवालाई विदेश जानबाट रोक्ने उद्देश्य समेत उनले राखेका छन्। स्नातक पास गरेका उनले कृषि तथा पशुपालनमा राम्रो ज्ञान समेत राखेका छन्। थापालाई फार्म सञ्चालन गर्न उनको परिवारको भने राम्रो सहयोग रहेको छ।
अहिले 40-50वटा बाख्रासम्म छन्। फेरि फेरि नि अझ राम्रो भए, व्यवसाय राम्रो भयो भनेपछि फेरि फेरि नि हामीले अब बाख्राको सङ्ख्या बढाउँदै लानेछौँ।
आफूहरूले सञ्चालन गरेको व्यवसायलाई अझै प्रभावकारी ढङ्गले अगाडि बढाई युवाहरूलाई रोजगार दिन चाहेको उनीहरू बताउँछन्। उनीहरूको काम देखेर गाउँमा अन्य युवाले पनि बाख्रा पालन सुरु गरेका छन्। बाख्रा पालनबाट वार्षिक 5 लाख भन्दा बढी आम्दानी गरिरहेका उनीहरूले फलफुल तथा तरकारी खेती समेत गर्ने योजना बनाएका छन्। कृषिमा सरकारले गरेको लगानी अनुसार आफूहरूले सहयोग पाउन सके अझ बढी सफलता मिल्ने गाउँका किसानहरू बताउँछन्। बागलुङबाट रविना बोहराको रिपोर्ट। शुक्रबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य प्रति तोला 500 रुपियाँ र चाँदीको मूल्य 5 रुपियाँले घटेको छ। महासंघले फाइन गुणस्तरको सुनको मूल्य 70,400 रुपियाँ तोकेको छ। तेजाबी सुनको मूल्य 70,100 रुपियाँ तोकेको छ। यसअघि असोज 17 गते फाइन गुणस्तरको सुनको मूल्य 70,900 र तेजाबी सुनको मूल्य 70,600 रुपियाँ तोकेको थियो। त्यसयता दशैंको बिदा परेकाले महासंघले सुन चाँदीको मूल्य समायोजन गरेको थिएन। शुक्रबार चाँदीको मूल्य 5 रुपियाँले घटेर 845 रुपियाँमा कारोबार भएको छ। अब शेयर बजार सम्बन्धी प्रसङ्ग। यो साता शेयर बजारमा जम्मा 6 करोड 38 लाख रुपियाँको मात्र कारोबार भएको छ। दशैंपछि एक दिन मात्र कारोबार भएको र बजारमा लगानीकर्ताको उपस्थिति न्यून भएकाले पनि यो साता कारोबार रकम कम भएको हो। एक रिपोर्ट। यो साता शेयर बजारमा कुनै उतार चढाव देखिएको छैन। सातामा एक दिन मात्र कारोबार भएको बजारमा लगानीकर्ताको उपस्थिति नहुँदा कारोबार रकम 6 करोड 38 लाख रुपियाँमा सीमित भएको छ। बजारमा प्रभु बैंकको सेयरमा लगानीकर्ताको आकर्षण बढेको छ। प्रभु बैंकले 16% बोनस सेयर दिने भएपछि लगानीकर्ताले यो बैंकको सेयर कारोबार बढाएका हुन्। सेयर विश्लेषकहरूका अनुसार आगामी साता पनि लगानीकर्ताको आकर्षण प्रभु बैंकमा देखिन सक्नेछ। त्यस्तै पछिल्लो समय वित्तीय बजारमा फेरि तरलता अभाव हुन सक्ने संकेत देखिएकोले सेयर बजार प्रभावित हुने देखिएको विश्लेषकहरू बताउँछन्। बैंकिङ ब्याजदर बढ्न गएमा सेयर बजारमा लगानी आउन नसक्ने र कारोबार प्रभावित हुने तर्क विज्ञहरूको छ। तर पनि केही उच्च नाफा वितरण गर्ने कम्पनीहरूको सेयरमा भने लगानीकर्ताको आकर्षण बढी देखिन्छ। तर पनि समग्रमा सेयर सूचकहरू दबावमा देखिएका छन्। बिजनेस न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष र हुलाक बचत बैंकको नियमन अबदेखि राष्ट्र बैंकले गर्ने। बचतकर्ताको केवाइसी समेत विद्युतीय माध्यमबाट बुझाउनु पर्ने। आइतबार सार्वजनिक बिदा भए पनि राजस्व सङ्कलनका लागि बैंकका काउन्टरहरू खुल्ने, चेक क्लियरेन्स समेत गर्न राष्ट्र बैंकको निर्देशन। सरकारी खाता सञ्चालन र कारोबारका लागि राष्ट्र बैंकद्वारा नयाँ निर्देशिका जारी। सङ्घ, प्रदेश र स्थानीय सरकारको खाता सञ्चालनमा नयाँ प्रयोग। रामेछापको मन्थली विमानस्थल प्रयोग गर्दै सोलुखुम्बुको लुक्ला पुग्ने पर्यटकको सङ्ख्या बढ्यो। दैनिक 1000 पर्यटक मन्थली पुगेपछि होटलको अभाव बढ्यो। र वित्तीय क्षेत्रमा देखिन थालेको तरलता अभावका कारण फेरि सेयर बजार प्रभावित हुन सक्ने सङ्केत। दशैंपछिको एक दिनमा 6 करोड 38 लाखको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्पडेस्कमा आफ्नो समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।